हेमन्त सेढाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
आज ठुलो एकादशी होइन त, व्रत बस्नुभयो?
ठुलो एकादशी अब व्रतभन्दा पनि शाकाहारी, पूर्णत शाकाहारी हिजोदेखि नै।
शाकाहारी साग खाएर होइन त?
साग हिजो पनि साग, बिहान पनि साग, बेलुका पनि। अब बेलुका चाहिँ खानुपर्छ फलाहार।
के फलाहार भने?
फलाहार चिज भन्ने थाहा छैन होइन, यो के के खाने भन्छ नि आज, यो तरबुजहरू, कन्दमूलहरू, सकरखण्ड, यो कन्दमूलहरू यताउति खाने, रोटी खाने, त्यस्तो भयो।
फलफुल के भन्छ त्यसलाई? ए त्यो के अरे सखरखण्ड होइन, पिँडालु खाने दिन हो के अरे आज। हाम्रो चाडबाड एकपछि अर्को गरी होइन
लगभग सिद्धिने क्रममा छ।
सिद्धिने क्रममा छ। चिसो चिसो छ मौसम, अब जाडो पनि योपालि चाँडै आउला जस्तो छ होइन।
यो अनपेक्षित रूपमा चाहिँ बङ्गालको खाडीबाट मनसुन आयो। यसले चाहिँ धेरै किसानहरूलाई चाहिँ अब पहिला धान रोप्ने बेलामा 2 महिनासम्म पानी नै परेन। पानी नपरेर तत्कालीन प्रधानमन्त्री हेलिकप्टर चढेर त्यो चिरा चिरा परेको खेतको गरा हेर्न जानुभयो। धानको बिउ चाहिँ त्यो बियाडमै फुलेको हेर्न जानुभएको थियो। अब अहिले धान भित्राउने बेलामा अलिअलि लागेको धान पनि भित्राउने बेलामा पानी पऱ्यो अकस्मात। फेरि यो तिहार पछाडि भनेको प्रायः धान काट्ने सिजन हुन्छ। तराईतिर सबै किसानहरू चाहिँ टाउकोमा हात लगाएर बसेका छन्। अब उति बेला रोप्न पनि पाइएन, पानी भएन। कृषि प्रधान देश भनेको छ, जलस्रोतको धनी देश भनेको छ, नहर छैन, सिँचाइ छैन, होइन। अब कृषि उत्पादन छैन, हामी खालि नेता मात्रै उत्पादन गरेर बसेका छौँ। नेता चाहिँ दैनिक उत्पादन भएको भए छ, हेर्नु त कति उत्पादन भएको नेता, होइन।
कति हो कति हो?
अहिले त जहाँ हेरे पनि घरै पछि एक घर एक नेता भएको छ कि, एक घर एक नेता। हेर्नुहोस्, अब नेता पनि पुस्तो पुस्ताको नेता हुने भयो। फेरि जेनजी भनेको छ 13देखि 28सम्मको पुस्ता नेता पुस्ता, अब 28देखि अर्को जेनवाई पुस्ता, त्यस पछाडि फेरि जेनजेड पुस्ता, त्यो 13भन्दा अगाडिको अर्को पुस्ता फेरि तयार भइसक्यो, होइन। 13भन्दा अगाडिका जेन अल्फा पुस्ता, अब बिटा पुस्ता फेरि जन्मिँदैछ, त्यो पनि नेतै हुने होला।
अनि यत्रो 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 पुस्ता जन्मिसक्यो, यत्रो पुस्ता हुर्किँदैछ होइन, यत्रो पुस्ता चाहिँ तपाईँको तयार भइसके, तर पनि पुराना राजनीतिक दलका नेताहरू अझै पनि तपाईँको त्यो के पैठाजोरी खोज्दै बसिरहेछन्। अब माधव नेपाल प्रचण्डसँग पार्टी एकीकरण गर्ने भनेर उनले डिसिजन गरे, अब झलनाथ खनाल अर्कै पार्टी बनाउने कि एमालेमा जाने सोध्दैछन्। अब के हो के हो यिनीहरू होइन, कोही पनि कहीँ पनि तपाईँ एक ठाउँमा आउनै नसक्ने होइन। अब यत्रो नयाँ पुस्ता आइसके, पुरानाहरूले अहिले अझै छोड्न मान्दैनन्, अझै तपाईँको उनीहरू फेरि नयाँ पार्टी बनाउने, फेरि एकीकरणमा जाने, जसरी होस् आफ्नो राजनीतिक यात्रालाई चाहिँ कसरी संरक्षण गर्ने भन्नेतर्फ मात्रै लागे जस्तो देखियो कि।
अब यस्तो छ के, उनीहरू चाहिँ अहिले पनि पुराना नेताहरूमा चेत पलाएको जस्तो देखिएन। त्यही भएर मैले भनेको यिनीहरूलाई डोजै पुगेन, होइन। डोज पुगेको भए श्रीलङ्का बङ्गलादेशमा जस्तो, होइन, बङ्गलादेशमा त फाँसीको सजाय छ व्यवस्था र उनीहरूले त्यो चाहिँ माग गरिरहेछन्। तर नेपालमा पनि त होइन 23 गतेको घटना घटाउने ती चाहिँ हत्याराहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन, जन्मकैद हुन पर्दैन। अथवा 24 गते विध्वंस गर्नेहरूलाई पनि चाहे त्यो राष्ट्रिय झन्डा काँधमा ओढेर होस्, होइन। अनि तपाईँको कलाकार भनेको त देशको गहना हो नि। हेर्नुहोस् त, गहनाले चाहिँ गलगाँडको काम गरेको, त्यो घाँटीमा आउने गलगाँडको जस्तो काम गरेन। स्रष्टाबाट देश चलाउने काम हुन्छ, स्रष्टाले देश चलाउँदाखेरि चाहिँ तपाईँको चाहिँ खुच्चिङ तेरो देश भन्छ, यो परिस्थिति। त्यस कारणले गर्दाखेरि नेता मात्रै उस्तो होइन, यहाँ त बौद्धिक वर्ग पनि उस्तै छ, नेता पनि उस्तो, राष्ट्रको गहना भनेकोहरू पनि उस्तै छ, होइन। अब उनीहरू त हिजोदेखि खाइपाई आएको, उनीहरूलाई त्यो बालुवाटारभित्र पछि पछाडि त्यहाँभित्रको हाली मुहाली, होइन, भेटघाट, होइन, त्यो चाहिँ तपाईँको चाहिँ सबै चिज साम दाम दण्डभेद सबै प्रयोग गर्न पाउने, त्यो सबै भइसके पछाडि त उनीहरूले त कहाँ छोड्छन् र, खाइपाई आएको छोड्छ र? छोड्दै छोड्दैनन्। हेर्नुहोस्, तपाईँको एउटा बच्चालाई त उसले आमाको दुध चुसिरहेको बेलामा तपाईँले यसो चाहिँ तपाईँ छुट्याइदिनु भयो भने रुन थाल्छ भने सत्ता भने नि त्यही त हो नि, चुस्ने त हो, होइन, जनता चुस्ने नै हो त्यो पनि भनेको।
चुस्न नपाएपछि च्याँ गरिहाल्छन्।
अनि च्या गरिहाल्छ। यहाँ पनि अहिले म्याउ गरिरहेछन्, हेर्नु, भित्तामा पुगिसक्यो तैपनि म्याउ गर्न छोडेको छैन। बल्ल बल्ल अलिकति पाखा लागेको हो कि जस्तो देखिएको छ शेरबहादुर देउवा उनको श्रीमती, त्यही पनि फेरि फर्केर आउने हो कि, त्यही पनि कुनै चाहिँ तपाईँको चाहिँ ठेगान छैन। त्यस कारणले गर्दाखेरि यिनीहरूमा चेतनै आएन। तर यिनीहरूलाई चेतनामा ल्याउने अथवा यिनीहरूलाई सबक सिकाउने यो ठुलो अवसर थियो, होइन, कि इतिहासमै, संसारकै इतिहासमा 27 घन्टामा चाहिँ उलटफेर भएको थियो। तर पछि बनेको सरकारले पनि उसले चाहिँ लयमा मन लगाएर काम गर्न सकेन। डराएको हो कि खुट्टा कमाएको हो कि अथवा भोलि पनि हामीलाई यही चिज पर्छ भनेर त तपाईँको चाहिँ अहिले नै उनीहरू चाहिँ तपाईँको किन यसरी लत्रिएको हो होइन? चाहिँ तपाईँको चाहिँ सरकारले पनि भनेअनुसार काम गर्न सकेन। त्यस कारणले गर्दाखेरि अब पुरानाहरू त यिनीहरू सुध्रिने अवस्थामा छँदै छैन, यिनीहरू त सच्चिँदै सच्चिँदै यिनीहरू सकाउनै पर्छ होइन भने अब 70 वर्ष उमेर कटिसकेका, 75 80 कटिसकेकाहरू पनि फेरि पुनर्गठन भनेको छ होइन, महाधिवेशन भनेको छ, पार्टी फोर्या छ, पुरानो घर फर्किने भनेको छ, कोही नयाँसँग एकता गर्ने भनेको छ, माओवादीको नाम परिवर्तन गर्ने अब नेपाल कम्युनिस्ट पार्टी समाजवादी भनेको छ।
होइन होइन, देवघाट खाली होला होइन, बरु नभए बनारसतिर गए पनि हुन्छ।
के चाहिँ यो हो होइन? यो रमिता किन के यो हेर्नुहोस्।
अब यो बेला त धर्मकर्म गर्नुपर्ने अवस्था होइन नि त सर।
अनि यत्र हो
अब धर्मकर्म गर्नुपर्ने उमेरमा बरु तुलादान गर, धर्मकर्म गर, भएको जायज यथा चाहिँ बरु राष्ट्रलाई दान गर होइन। आनन्दले सुखी जीवन नबाचेर देशको लागि होइन, तपाईँको सर्वत्र देशको हितको लागि चाहिँ बरु प्रार्थना गर, पूजाआजा गर, छोडिदियो भएन भने के कति लागि पर्यो होला।
तपाईँ यस्तो सजिलो यो कुरा भन्नुहुन्छ। तपाईँलाई हिजो अस्ति मात्रै म एक ठाउँमा थिएँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दै थिएँ भन्दा अस्तिको क्याबिनेटको मन्त्री छ नि, अस्तिको क्याबिनेटको मन्त्रीमध्येको अलि मालदार मन्त्रालयको मन्त्रीले अब घर जलाइदिइहाल्यो जेनजीले, हेर्नुहोस् मेरो बिजोग भयो भनेर उद्योगिक व्यवसायीसँग 5 लाख 10 लाख 15 लाख मागिरहेछन् रे। 5 लाख चेक काटेर दिएको, त्यति कहाँ के गरेको त्यो 5 लाखले के हुन्छ र भनेर भन्यो भनेर एउटाले सुनाइरहेको थियो। हेर्नुहोस् सुरु गरिसक्यो, हेर्नुहोस् कहाँ आफ्नो खल्तीको हाल्छ त।
व्यवसाय सुरु
फेरि उद्योगिक व्यवसायीलाई मेरो घर ध्वस्त भयो, तपाईँहरूले देखिहाल्नु भयो होइन, सबै जलाएको, पैसा गर्ने मेसिन शुद्ध जलाएको मेरो घरको, रक्सीको बोतल पनि ल्याएर बाहिर फाल्यो होइन। त्यस कारणले गर्दाखेरि अब केही बाँकी छैन, अर्को घर बनाउनु पर्यो, ल सहयोग गर्नु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ तारन्तार वाट्सएपमा फोन आउँछ। 5 लाख भए हुँदै भयो हुँदैन हजुर भन्यो, के गरे त्यो 5 लाख, त्यो त सिङ्गल डिजिटले के काम हुन्छ भन्छन् रे तत्कालीन मन्त्री।
Single digit.
Single डिजिटले के काम हुन्छ, अहिले डबल डिजिट दिने देऊ न, घर त ध्वंस छ त मेरो भनेर चाहिँ त्यति बेलाको मन्त्रीले चाहिँ फोन गरेर भने। त्यस कारणले गर्दाखेरि यिनीहरू अझै पनि सुध्रिनेवाला छैन, अझै पनि चाहिँ तपाईँको चाहिँ आफ्नो ढुकुटीबाट चाहिँ खर्च गर्नेवाला छैन। फेरि पनि उद्योगिक व्यवसाय भन्ने दुःख दिने चन्दा आतङ्क यही चलि नै रहेको छ। अनि तपाईँ पत्याउनुहुन्छ कि यिनीहरू सुध्रिन्छन् भनेर?
त्यो जेनजीको सरकार भन्ने न टोक्नु न बोक्नुको भयो त। अनि जेनजीले सरकार त पायो, टोक्नु न बोक्नु भयो।
अब हेर्नु,
बिचरा राष्ट्रपतिले थर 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 काँपेर हात जोडेर तपाईँ प्रधानमन्त्री बनिदिनु भएन भने तपाईँलाई म राष्ट्रघाती भनिदिन्छु भनेर मिडिया बोलाएर भन्छु भने अनि बल्ल बल्ल उनी प्रधानमन्त्री बने अरे। कसले प्रधानमन्त्री बनाएको भन्ने कुरो मैले त बुझ्दै बुझिनँ। हेर्नु
अनि हामीले पत्याइदिनु पर्ने यो कुरा फेरि
के भन्या हो, के बोल्या हो, खै अचम्मै लाग्छ।
अनि पत्याइदिउँ न, भइहाल्यो त होइन। अब सबै कुरा अहिले भन्नु भएको छैन होइन। मैले पटक पटक तपाईँलाई भनेको छु, अहिले हाम्रो सुन्ने र सहने समय हो, बोल्ने बेला आएपछि भनौँला।
समातिहाल्छ।
त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले भनेको कुरो पत्याइदिउँ। हेर्नुहोस्
अनि सुन्नु न,
कसरी डिजाइन भएर कसरी रेडिमेड थियो होइन, फलानो प्रधानमन्त्री फलानो मन्त्री बनाउने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ कसरी आएको थियो भन्ने कुरा चाहिँ आम नागरिकलाई थाहा हुँदा हुँदै पनि
होइन, 24 गते सेनासँग जेनजीका प्रतिनिधिहरूले वार्ता गर्नुभन्दा अगाडि नै भारतीय टेलिभिजनमा अन्तर्वार्ता दिएर मलाई प्रधानमन्त्री बनायो भने नेपाल भारतको सम्बन्ध पनि राम्रो हुन्छ, म मोदीलाई धन्यवाद दिन्छु होइन भनेर आदि इत्यादि बोले होइन उहाँले भने।
अब के के बोले कसो बोले सबै रेकर्डमा छ कि। हेर्नुहोस् अब उहाँलाई त्यो प्रधानमन्त्रीको निवासबाट भोलि घर त फर्किनुपर्छ, उहाँ पनि सदैव निमित्त प्रधानमन्त्री होइन होइन, अझै मान्छेले त अझै केही हप्ता होला पनि भनिरहेछन्, त्यो के हो मलाई थाहा छैन। तर त्यहाँ गए पछाडि घर फर्किसके पछाडि काम हुँदैन उहाँको पनि, त्यस पछाडि हेर्नु होला नि होइन। 24 गते बिहान म कसरी सडकमा गएँ, त्यस पछाडि अन्तर्वार्ता कसरी ब्याक टु ब्याक मैले दिएँ, कसरी हल्लाखल्ला भयो होइन, कसरी को को मन्त्री भयो, यो सबै कुरा चाहिँ तपाईँको चाहिँ छर्लङ्गै छ त। उहाँहरूले अहिले चाहिँ जनतालाई ढाँट्नु पर्ने आवश्यकतै छैन कि। त्यस कारणले गर्दाखेरि अब अहिले उहाँहरूले फेरि जनतालाई ढाँट्नु भनेको चाहिँ ओली प्रचण्ड शेरबहादुरकै लाइनमा चाहिँ सुशीलाको आवागमन हो भनेर हामीले बुझ्नुपर्छ। त्यहाँदेखि उहाँहरूले जनतालाई ढाँट्नु हुँदैन। र जे जे एजेन्डा थियो त्यो एजेन्डा अक्षरशः 1 2 3 4 5 गरेर उहाँहरूले पुरा गर्नु भएको भए आज चाहिँ तपाईँको चाहिँ विषय अन्त्य गइसक्थ्यो। हेर्नुहोस् कमसेकम ती 78 जना जो जेनजी नै मरे चाहिँ तपाईँको 22 जना त होइन, उनीहरूको
78 जना नभन्न, त्यो भाटभटेनी लुट्न जानेको पनि मर्या त काउन्ट नगर्न।
होइन मरेको 78 जना, 22 जना चाहिँ जेनजी भनेको होइन। त्यो भाटभटेनी लुट्न जाने मर्ने त अझसम्म आएको छैन, 12वटा लास अझै पनि त्यहीँ छ अरे हेर्नुहोस्, कङ्काल अझै पनि छ, कोही पनि लिन आएको छैन।
फेरि कता उहाँ भाट कहाँ तिनलाई नि शहीद घोषणा गर्नु पऱ्यो भन्दैछन् अनि
अनि हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि त्यो हो। र हुँदा हुँदा त्यहाँ चाहिँ त विद्युत प्राधिकरण अगाडि अस्ति त्यहीँ भाषण गर्दै गर्दै ढलेका के गौतम होइन, उहाँलाई सोद्धा कमल गौतम होइन, उहाँलाई सोद्धा चाहिँ सही घोषणा गर्नु पऱ्यो भनेर आइरहेको छ आज।
भाटभटेनी लुट्न जानेलाई शहीद कमल गौतम।
हेर्नुहोस्, अब एउटा मैले समाचार पढ्दै थिएँ, त्यो समाचार अनुसार चाहिँ यो कोरोनाको भ्याक्सिन लगाइसके पछाडि चाहिँ अधिकांशमा यो समस्या देखिएको छ अरे। हेर्नुहोस् संसारमा हेर्नुहोस्,
ठिकै छ, त्यो बारेमा अब हामी होइम त नफैलाउँ, डर फैलायो भने बेकारै समस्या हुन्छ होइन। अब यो अनअफिसियल्ली यो कुरो र्युमर त फैलेकै छ।
होइन न्युज आएको कुरा भनेको क्या मैले न्युजमा पढेको मैले होइन, त्यो हेर्नु न तपाईँले, म अहिले देखाइदिन्छु तपाईँलाई होइन।
कुन कुन वेबसाइटमा?
त्यहाँ चाहिँ अहिले यो कोरोनाको भ्याक्सिन लगाइसकेपछि मान्छेमा चाहिँ यो होइन अकस्मात यो किसिमका चाहिँ हार्ट एट्याकहरू भएको देखिया छ भनेर।
अब मल्टिपल अर्गन फेलरदेखि लिएर तपाईँको सडन स्ट्रोकदेखि लिएर अनेक थरी हुने कुरा त अब अनअफिसियल र्युमरमा छ, यसलाई हामीले आधिकारिक भन्न मिलेन होइन।
हो हो यो समाचारमा आएको कुरा गरेँ हामीले।
डक्टरहरूलाई नै सोधौँ, अब समाचारमा त के लेख्छन् के के अब थाहै छैन।
त्यस्तो छ क्या। त्यस कारणले गर्दा यिनीहरू सच्चिने अवस्थामा छैन। अब यिनीहरूलाई चाहिँ सकाउनै पर्छ। तर अब सकाउने पनि कसले? हेर्नुहोस्, अब जेनजी नै 12 टुक्रा भइसक्यो। अब प्रधानमन्त्रीले भन्नुभयो जेनजी नै को हो, आधिकारिक जेनजी नै को हो। सुरु सुरुमा अर्कै जेनजी थियो, अहिले अर्कै जेनजी आउँछ, एक थरी आउँछ फलानुलाई मन्त्री बना भन्छ, अर्को थरी आउँछ न मन्त्रीको नाम काट्छ।
20-25वटा समूह आउँछ
प्रधानमन्त्रीले भन्नु भएको छ। हेर्नुहोस्, अब यस्तो निरीह भएर बस्न परेको छ।
होइन। अब त्यो सबलाई चाहिँ त्यो एक्सेस दिएर सबको कुरा सुनेर बसिरहन त्यो उहाँको फुर्सद हुन्छ त देश चलाउने कि अब तिनकै माग मात्रै सुनिरहने त भने सर।
अब के गर्नुहुन्छ त? हेर्नुहोस्, तिनै जेनजीको बलमा उहाँ चाहिँ सत्तामा पुग्नु भएको छ।
अनि को जेन्जी भने मरेका जेन्जी, ती जेन्जी त वास्तविक जेन्जी त मरिसक्यो त। यी त अहिले त यी खान्जीहरू हो क्या, खान पाएकाहरू खान्जीहरू।
अब हेर्नु न, त्यसमा पनि हो त
अब त्यो आन्दोलनमै नजाने त्यो ढुङ्गाना भन्ने, त्यो फेरि कसको के अरे ऊ के ढुङ्गानाको चाहिँ नाति भन्ने कुरो पो आइरहेछ अहिले त। तपाईँहरू सर्च गर्नुहोस् भन्दैछन्, एउटा चुनाव हरुवा के ढुङ्गानाको नाति हो भन्दैछ।
हो। ए दमननाथ पूर्व सभामुख हो र?
अर्को चाहिँ तपाईँको के अरे के को पाण्डेको नातिनी होइन।
ए उता पूर्व परराष्ट्र मन्त्री
होइन, अब कि त तिनीहरूलाई बनाइदिनु पऱ्यो फ्याट्ट फ्याट्ट मन्त्री, होइन भने दिनौँ तिनको माग सुन्ने, दिनौँ तिनको कुरा सुन्ने गरेर त अनि के देश चलाउने कि अनि
खै के हो? हो, त्यही भएर मैले डे फर्स्टदेखि नै के भन्दै आएको छु भन्दा यो 23 गते 24 गतेको घटना घटाउनेलाई कारबाही गर्नुभन्दा पहिला यो रियल जेनजीको फेक जेनजीको यो छानबिन गर्नको निमित्त एउटा आयोग गठन गर्नु पऱ्यो भने क्या मैले डे फर्स्टदेखि नै।
कसले गर्ने भने सर? रियल जेन्जी मरिसक्यो क्या।
अनि होइन अरू पनि छन्
त्यो 23 गते फ्याट्ट फ्याट्ट गोली लागेर मर्नेहरू अनि अस्पतालका घाइतेहरू हुन् क्या।
हो, त्यो पनि तपाईँले हो, तपाईँले भने नि सत्य हो।
गरिबको छोरा, यहाँ हेर्नुहोस् है, गरिबका छोराछोरीहरू लुटिने, कुटिने, भुटिने, चुटिने, मारिने सबै गरिबका छोराछोरीहरू। अहिले जो जो मन्त्री माग्न गएका छन् होइन, खान्जीहरू गएका छन् नि, ती सबैको हेर्नुहोस् त इतिहास, काहीँ न काहीँ तिनीहरूको चाहिँ अलिकति लेगेसी अवसरवादी ठुला ठुला बडासँग नाम जोडिएकाहरू नै छन्।
होइन, सबै अवसरवादी चरित्र भएका छन्। हो हो, विभिन्न हो, विभिन्न हो त, विभिन्न कुकर्ममा सहभागी भएको, ठुलाबडासँग नाम जोडिएको, दलकै नेताहरूसँग उठबस भएका होइन हरू न चाहिँ तपाईँको जेनजीको नाममा मन्त्री हुन गएका छन्, मारिहाल्यो।
अनि गरिबका छोरा त मरे त, वास्तविक जेन्जी त मरे त। त्यो कसैसँग उठबस नभएकाहरू त मारिए त। त्यही बब्लु गुप्ता आन्दोलनमा थियो, मारियो त।
हो
अहिलेको माननीय मन्त्री बब्लु गुप्ता आन्दोलनमा थिए, मारिए त, लाग्यो त गोली तिनलाई।
होइन होइन अरू हो, अब अरू पनि थियो त्यहाँ आन्दोलनमा होइन। अब गोली सबैलाई होइन, गोली सबैलाई लाग्ने कुरा त भएन होइन।
त्यो केपी खनाल थिए, त्यही त, गोलीको नि आँखा हुन्छ क्या, गरिबको छोरो मात्रै मर्छ।
अब के गर्नुहुन्छ त?
हेर्नुहोस् त ल ब्याकग्राउन्डमा हेर्नुहोस् त, त्यहाँ मारिने र मर्नेहरूको हेर्नुहोस् त ब्याकग्राउन्ड, कोही तपाईँको त्यो पोलिटिकल लेगेसी बोकेका सन्तान अथवा पोलिटिकल एफिलिएसन भएका कसैलाई पनि लागेको छैन।
अब यस्तै रहेछ हेर्नु त,
ल
तपाईँ त्यो आन्दोलनमा जो जो मारिए नि बिचरा ती मारिनेहरू जो रियल जेनजी थिए, स्कुले ड्रेसमै आएका थिए, पछाडि ब्यागमा किताबै थियो होइन, उनीहरूलाई भोको पेटमा गोली लागेको र चाहिँ उनीहरूले गोली खाएर मर्नुपर्ने अवस्था छ। त्यहाँदेखि भोको पेटमा सबै बिहानको कलेज थियो हो,
कुन चाहिँ प्रहरीलाई कारवाही गर्यो? यो गृहमन्त्रीले कुन चाहिँ प्रहरीलाई निलम्बन गर्यो?
अब खै त केही भएन।
हिम्मत छ त?
अनि दुवैलाई गर्नु पऱ्यो, दुवैलाई 24 गते घटना घटाउनलाई नि कारवाही गर्नु पऱ्यो जो कारवाहीमा परिरहेछन्।
अनि ल पहिला को दुबईलाई? नै पहिला त 23 गते त हो नि त मूल कारण त।
अनि 23 गते जसले विध्वंस चाहिँ गर्यो होइन, कत्लेआम गर्यो, हत्या गर्यो, ती हत्यारालाई पनि कारवाही गर्नु पर्यो। हेर्नुहोस् अब यहाँ कस्तो छ नेपालको सिस्टम भन्दा,
अब ढुङ्गा टिप्दाखेरि घुँडामुनि गोली हानेको, ढुङ्गा टिप्दाखेरि कहिलेकाहीँ लाग्छ अनि कहिलेकाहीँ त्यो भागदौडमा लाग्न सक्छ अरे। तर बिच मान्छेको उसमा कन्सर्टमा गोली लगाएर दुईजना के भन्छ युवा दौडिरहेछन्, एउटाको कन्सर्टमा गोली लगाएर फ्याट्टै ढल्याछ। त्यस्ता प्रहरीलाई कारवाही गर्नु पर्दैन?
अब यस्तो हेर्नु न, नेपालको अब दुवै पक्षबाट गल्ती भएको छ।
नरसंहार गर्ने त्यस्ता प्रहरीलाई कारवाही गर्नु पर्दैन?
हेर्नुहोस्, पहिलो कुरो देशको कार्यकारी प्रमुख भएको कारणले गर्दा 23 र 24 गतेको घटनाको मुख्य जिम्मेवार भनेकै तत्कालीन प्रधानमन्त्री हो, त्यस पछाडि गृहमन्त्री हो, त्यस पछाडि गृह सचिव हो, त्यस पछाडि सिडिओ हो, अनि फिल्डमा खटिने चाहिँ प्रहरीका अफिसर हो। हेर्नुहोस् अब
होइन एकछिन है सर, एकछिन है, मिलेन सर। नैतिक जिम्मेवारीको हिसाबले सबै कुराको नैतिक जिम्मेवारी तपाईँले भने जस्तो हायरार्कीमा हुन्छ, तर गोली हान्ने अपराधको दृष्टिकोणले हेर्ने हो भने त्यो तल्लो लेभलबाट हुन्छ कि सर, त्यो तल्लो लेभलबाट चाहिँ पहिला छानबिन गर्नुपर्छ कि सर।
हो, अब त्यो छानबिन गर्दै जाने हो भने अब त्यसको चाहिँ कहाँसम्म पुग्छ भन्दा फेरि ऊ माथिसम्म पुग्छ।
जहाँसम्म पुग्छ पुगोस् न, सबैलाई समात्नु पऱ्यो नि।
हो, समात्नु पर्यो। हामीले पनि त्यही भनिरहेछौँ होइन, किन चाहिँ सरकारले खुट्टा कमाइरहेछ,
कसको आदेशमा गोली हान्यो, कसको आदेशमा गोली हान्यो?
गृहमन्त्री किन चाहिँ तपाईँको चाहिँ चुपचाप बसिरहनु भएको छ? त्यही भएर मैले पटक पटक भनेको कि यो 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ। लास्टमा मर्ने भनेको जनयुद्ध चाहिँ तपाईँको जनताकै छोरछोरी हो। हिजो जनयुद्ध भनेको जनताको छोरछोरी मऱ्यो, 17 साल भनेको जनताको छोरछोरी मऱ्यो, 36 भनेको जनताको छोरछोरी मऱ्यो, 46 भनेको जनताको छोरछोरी मऱ्यो, 52देखि 62 भन्यो सबै जनता छोरछोरी जेनजी नै जेनजी मर्यो। त्यहाँ पनि हेर्नुहोस् 62 63मा सबै जनता छोरछोरी मर्यो। अब अहिले पनि जनताकै छोरछोरी मर्ने हो, जनता छोरछोरीको लासमा फेरि चाहिँ टेकेर कसैलाई चिट्ठा पर्छ, उनीहरू मन्त्री हुन्छन्, झन्डा हल्लाएर हिँड्छन्।
जनता पनि फेरि गरिबका मात्रै मर्ने क्या, फेरि नाइके भन्नेहरू चाहिँ कोही नमर्ने, फेरि टाउके र नाइके चाहिँ कहिल्यै लाग्दैन गोली भने के भएको कि सर?
हेर्नुहोस् अब जो सुनियोजित ढङ्गले होइन आन्दोलनमा प्रवेश गर्छ, जसको भेस्टेड इन्ट्रेस्ट
यो कुरा बुझाउनु त सर मलाई, जस्तो अहिले बनेका माननीय मन्त्री बब्लु गुप्ता फ्रन्ट रोमा थिए, त्यो केपी खनाल त अझ माथि उक्लेको थियो क्यारे संविधान सभा के त्यो सरी संसद भवनको माथि, तिनको फोटो पनि छ जस्तो लाग्छ मलाई। तिनीहरूलाई गोली लाग्दैन फेरि, गोलीको पनि आँखा हुन्छ क्या हो सर? टाउके नाइके होइन यी क्याप्टेनहरूको लाग्दैन क्या फेरि, त्यही गरिबको छोरो छानेर लाग्छ भने के भएको?
अब यस्तो छ नि, अब त्यो चाहिँ अब हामीलाई सोध्न पर्यो, आन्दोलन गर्नेलाई सोध्न पर्यो, हो हामीलाई नि सोध्न पर्यो होइन।
त्यही त हो, समातेर त्यो हामीलाई सोध्न पऱ्यो क्या, किन गरिबको छोरोलाई मात्रै तैँले हानिस् भनेर सोध्नु पऱ्यो क्या?
सुन्नु न, होइन भने 24-23 गतेको आन्दोलन हुनुभन्दा अघिल्लो दिन बेलुका स्ट्याटस लेख्ने बालेन शाहले, भोलिपल्ट चाहिँ आन्दोलनमा जो जो व्यक्तिलाई नजानु भनेको थियो उनीहरू गएनन्, चुपचाप बसे, हामी पनि घरमै बस्यौँ। तर उनीहरूको के डिजाइन चाहिँ के रहेछ, तर जेनजी होइन जेनवाईका पुस्ता पनि चोक चोकमा चाहिँ प्रदर्शनमा चाहिँ तपाईँ सहभागी भएको देखियो नि। हेर्नुहोस्, त्यस पछाडि पानी बाँडिनमा गएकाहरू मन्त्री बाँड्न पुगे, आज उनी पनि चाहिँ तपाईँको बालुवाटारको ढोका उनलाई पनि बन्द भयो भन्ने सुनिया छ।
कहाँ कहाँ हुन्छ, उनी उपर खुट्टी लाएर जान्छन् नि सुई
हेर्नुहोस् होइन होइन होइन, अस्तिको बैठकमा देखिएन नि। हेर्नुहोस्, अस्तिको बैठकमा दलसँगको सर्वदलीय बैठकमा अब मैले सुनेअनुसार अस्ति एउटा मिटिङमा चाहिँ कोठाभित्र फुसफुस चुरोट उडाउँदै होइन त्यो गरेको भिडियो आयो अरे, त्यो चाहिँ एआई होइन अरे, त्यो रियलै हो अरे। त्यस पछाडि चाहिँ हो,
हाम्रै पत्रकार मित्रहरूले खिचेको हो नि ज्यान दाउमा राखेर।
त्यस पछाडि उनलाई चाहिँ बालुवाटारको ढोका बन्द भयो अरे। त्यस पछाडि चाहिँ अब यो जेनजी आन्दोलनमा कहीँ कतैबाट पनि साइनो सम्बन्धै नभएको सागर ढकाल अब त्यही ग्रुपबाट छिर्या होला।
त्यो फेरि सागर ढकाल भन्ने के हो फेरि, त्यो के मान्छे हो त्यो फेरि?
हो, ल हेर्नु त। अनि चुनावमा चाहिँ तपाईँको यसो देशमा झुल्के जस्तो गर्ने ठुल्ठुला कुरा गर्ने दुई चारवटा होइन, मिडियामा गएर चाहिँ मिडिया खपतको कुरा गर्ने, फेरि चाहिँ त चुनाव हार्यो जागिरमा गइहाल्ने होइन। उनले यो देशलाई गरे योगदान के हो त? हेर्नुहोस् होइन, न जेनजीको कुनै आन्दोलनमा उनीहरूले समर्थन गरेका छन्, न सडकमा आएछन्, न केही गरेका छन्, केही गरेका छन्।
होइन तिनी जेनजी कहाँबाट कुन एङ्गलबाट जेनजी हो कि? न उमेर समूहले जेनजी, न आन्दोलनको हैसियतले जेनजी होइन, न आन्दोलनको अपनत्वमा उनी छन् होइन, के
हो जेनजी। अनि बरु हामी त बरु यही देशमा बसेर बोलिरहेछौँ नि, अनि हामी त बरु यही देशमा होइन ज्यान हत्केलामा राखेर होइन त्यो सबै कुरा छोडेर बोलिरहेछौँ नि।
अनि हामीलाई डाक्यो नि त बालुवाटार, तपाईँलाई डाक्दा हुँदैन बालुवाटार?
तर त्यहाँ पनि के रहेछ भन्दा अब कसले छाने हो त्यो वार्ताको पात्र?
होइन दुर्गा प्रसाईले भनेको कुरा त हो कि क्या हो? सागर ढकाल हेर्नुहोस् न, त्यो पनि एजेन्ट हो के भन्दै थियो क्या अरे नि तिनले, नत्र किन बोलायो त भने क्या?
अब खै के हो अब त्यो होइन, अब कसै होइन, त्यो चाहिँ रहस्यमय कुरा छ क्या।
छानी छानी मन्त्री छानी छानी किन त? युथ सर्कलसँग चाहिँ तपाईँको आबद्ध भएको मान्छे, युथ काउन्सिलमा आबद्ध भएको मान्छे छानी छानी मन्त्री, बारबरा फाउन्डेसनसँग आबद्ध भएको मान्छे छानी छानी मन्त्री, समता फाउन्डेसनको मान्छे मन्त्री होइन। अनिखेरि त्यहाँ बालुवाटारमा एक्सेस पनि यसो हेऱ्यो फाउन्डेसनसँग मात्रै आबद्ध भएको मान्छे छन्।
सबै युथ काउन्सिलसँग छ, सबै युथ काउन्सिल अनि हो सबमा चाहिँ तपाईँको चाहिँ यो युथ काउन्सिल, अमेरिकन युथ काउन्सिलसँग सम्बन्धित भएको मान्छे मात्रै प्राय चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूको मात्रै अनुहार देखिएको छ।
तपाईँहरू जस्तो के भन्छ लेम्यानहरूलाई त खोइ किन बोलाएको त्यो? पढाए त छ नि, तपाईँले नि मास्टर्स त पास गर्नुभएको छ,
हेर्नुहोस्, अब जेनजीहरू घाइतेहरू सबै बाहिर छन् होइन, त्यत्रा घाइतेहरू सिंहदरबार चाहिँ बालुवाटारको गेट बाहिर छन्, उनीहरूले सिंहदरबारको प्रवेश पाउँदैनन् होइन। तर अब उनीहरू यस्ता चाहिँ तपाईँको चाहिँ चैतीहरू चाहिँ आएर होइन,
तिनीहरूले राहत कार्ड पाउँछन्। त्यो जेनजीले त राहत कार्ड पाउँछ होला सायद, केही 5-6 हजार महिनाको राहत कार्ड पाउला, त्यति हो तिनीहरूले पाउने।
त्यो अहिले घाइते कार्ड पाएको छ, त्यसपछि राहत कार्ड हो, घाइते कार्ड हो।
घाइते कार्ड पाउँछन्, राहत कार्ड पाउँछन्, त्यति हो क्या। ऊ सागर ढकाल जस्तो जेनजी बनेर जान्छ।
ल हेर्नुहोस् त, त्यही भएर त बाहिर आइसके पछाडि औँला ठड्याएर नाकमा औँला पुर्याएर तपाईँ कुन हैसियतले आजको बैठकमा जानुभयो भनेर घाइते जेनजीहरूले र्याखराखी पारे नि, तपाईँले भिडियो हेर्नु भएन सागर ढकाललाई कुन हैसियतले?
अनि उहाँ के अरे हाम्रो लेनिन त्यो उसलाई सागर ढकाल
न तपाईँ चाहिँ तपाईँको चाहिँ यो देशमा बस्नुहुन्छ होइन, चुनावको बेला आउने, चुनाव जिती बस्ने, चुनाव हारे गइहाल्ने हो होइन। फेरि न तपाईँको हाम्रो यो आन्दोलनमा कुनै चाहिँ भूमिका छ, के हैसियतले तपाईँ वार्तामा जानुभयो, कसले बोलायो भनेर जेनजीहरूले र्याखराखी पारे नि त।
कसले बोलायो त्यसलाई?
हो, अब कुन कोटामा हो थाहा छैन हामीलाई, यहाँ त कोटा कोटा हुने रहेछ। अहिले तपाईँले नाम ल्याए जस्तै विभिन्न एनजिओ, आइएनजिओ, एम्बेसी होइन, एनजिओ, आइएनजिओ र एमबिएसीको नजिक भए मान्छे कोटामा परिहाल्छ, गइहाल्छ वार्तामा होइन, मन्त्री पनि भइहाल्छ होइन।
अचम्मै रहेछ।
भने त चाहिँ ऊ फेरि के हुन्छ भन्दा अब अरू जति घाइते अहिले हस्पिटलमा छन् होइन, उनीहरूको अब अलि कस्तो अवस्था कस्तो छ, कसैको आँखा छैन, कसैको खुट्टा छैन होइन, कसैको अहिले पनि छातीमा गोली छ, हेर्नुहोस् होइन।
केही न केही सुझबुझले गएका होला नि त्यति घाइतेहरू पनि, तिनलाई बोलाएर चाहिँ गरे भएन वार्ता, त्यो सागर ढकाललाई बोलाउनु भन्दा।
हो, के गर्नुहुन्छ त? अब यस्तै छ यहाँको चलन। तपाईँ हामीले जति चाहिँ तपाईँको चाहिँ होइन कुरा गरे पनि, जति बहस चलाए पनि आखिरी अब चाहिँ जो मालिक हो, मालिकको जे आदेश हुन्छ त्यही आदेशभन्दा बाहिर त केही कुरा हुँदैन। हेर्नुहोस्, मालिकको आदेशमा, मालिकको चाहिँ तपाईँको नजरमा जो पर्यो त्यसैलाई बालुवाटारको ढोका खुल्ला हुन्छ।
बिचरा त्यो निकोलस भुसालको कुनै फाउन्डेसनसँग छैन सम्बन्ध, अनि एक्लै चिच्याएका छन्, दौड्या छन्, हिँडेका छन्।
उनी पनि के हो के हो
अब भोलि ओलीको, महेश बस्नेतको अनिखेरि रमेश लेखकको घर घेर्न जान्छन् रे भोलिबाट,
भन्दै त्यही फेरि महेश बस्ने स्ट्याटस हेर्नुभयो तपाईँले?
भनिसक्यो ज्यान धरापमा पर्ला भनिसक्यो,
अनि यो धरतीमा चाहिँ तपाईँको चाहिँ
शरीर रहला कि नरहला भनेका छन्।
त्यो टाइपको उहाँको पनि आएको छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो बुझी साध्यै छैन। उहाँले फेरि सबै त र ममा सबैलाई लाउनु भएको छ। हेर्नुहोस् के हो, अब मन्त्री नभएको त्यो आक्रोश हो कि होइन, अब बालुवाटार प्रवेश नभएको आक्रोश हो कि साँच्चीकै रियलै हो कि के हो कि यहाँ बुझी साध्यै छैन क्या।
अनि
हेर्नुहोस् यहाँ सबैको चाहिँ तपाईँको दुई रूप छ क्या।
बालेनले गाँजा
हेर्नुहोस् यहाँ हरेक नेपाली एक बिराएर चाहिँ त्यसको दुई रूप छ क्या। हेर्नुहोस् हरेक नेपालीको दुई रूप छ। त्यस कारणले कसैलाई चाहिँ विश्वास गरिहाल्ने ठाउँ छैन। विश्वास गरौँ त तपाईँको विश्वास त घात धोका हुन्छ। हेर्नुहोस् सबैले विश्वास गरेको होइन बालेन शाहलाई, तर खै त उनी अब चाहिँ सामान्य प्रधानमन्त्रीकै कुरा सुन्ने भने त उनको कुरा चाहिँ हामीले सुनिदिनु पर्छ, हाम्रो कुरा चाहिँ उनी सुन्दैनन् भनेर चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
प्रधानमन्त्रीले पनि त्यही भने, तर छोरो भन्नुहुन्छ अरे उहाँले।
ल हेर्नुहोस् त, हाम्रो सम्बन्ध चाहिँ छोरो मेरो, म छोरो भन्छु, उनी दिदी भन्छन्। हेर्नुहोस्, तर उनको चाहिँ कुरा सुनिदिनु पर्छ, हाम्रो चाहिँ कुनको कुरा उनले सुन्दैनन् र उनी पार्टी बनाएर चाहिँ तपाईँ अगाडि बढ्ने पनि त्यो मनस्थिति पनि छैन भनेपछि पछाडि त अनि बेकार चाहिँ तपाईँको देशलाई खरानी बनाएर
होइन पार्टी नि कति बनाउने, होइन पार्टी नि कति बनाउने भने सर, कतिवटा पार्टी खुलेछ अहिले त देख्नु भएन।
तपाईँ
अघि मेरो एउटा साथीले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने यसो चोकतिर गयो भने दुईवटा अध्यक्षसँग ठ्याक्कै ठोकिन्छ अरे,
अहिले हो जेनजीको आन्दोलन पछाडि 17वटा दल निर्वाचन आयोगमा दल दर्ताको लागि गइसक्यो, 17वटा दल।
दिनको एकचोटि दुईजना अध्यक्षसँग ठोकिन्छ अरे।
हेर्नुहोस् जेनजी आन्दोलन पछाडि यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयले गर्दाखेरि 30वटा उद्योग बन्द भयो, 17वटा नयाँ दल खुल्यो। हेर्नुहोस् अब फेरि हामीलाई यो दलको दलदलमा फसेर होइन निकास पो खोज्या त हामीले, दल त हामीलाई जति चाहियो नै थियो नि, छैन भने क्या छैन, जति चाहिए पनि 100भन्दा बढी दल त अहिले पनि थियो।
निकास
अब फेरि चाहिँ तपाईँको चाहिँ 17वटा दल चाहिँ खोलिए भनिसके पछाडि
पनि यो निकास पनि नाम मात्रै हो, हामीलाई चाहिँ यो निकास सिकास केही चाहिएको छैन क्या, हामीलाई खालि विकास चाहिएको हो होइन। तर
त्यो निकास भनेको विकास हो क्या, निकास भएपछि नै विकास हुने हो।
होइन त्यो निकास सिकास भने चाहिँ शब्दजाल मात्रै हो क्या।
निकास भनेको होइन, त्यो होइन है, निकास भनेको चाहिँ एउटा चाहिँ मुलुक एउटा लयमा जाओस् भन्ने हो। लयमा जाने बित्तिकै विकासको त मूल फुटिहाल्छ नि। तर समस्या के छ भन्दा म अझ के सुन्दैछु डर लाग्दो कुरा भन्दा, जुन शक्तिले डलर पाउन्ड युरो इन्जेक्ट गरेर नेपालमा धार्मिक द्वन्द्व सिर्जना गर्यो, त्यही शक्तिले अहिले नेपालीलाई एजमा डिफ्रेन्सेस गरेर Gen Z, Gen Y, Gen X, Gen Alpha भनेर उमेरको आधारमा विभाजित गरेर यो चाहिँ विध्वंस र नरसंहार गर्यो। त्यही शक्ति फेरि पूर्वबाट छिरिसक्यो, अब जातको आधारमा फेरि चाहिँ नरसंहार गर्दैछ भनेर म सुन्दैछु। अब नेपालका गुप्तचर, नेपालको सरकार, नेपालको अरू सुरक्षा निकाय होइन, नेपालको रक्षा मन्त्रालय, गृह मन्त्रालय अब के कसरी काम गर्छ, अब अस्तिको जेनजीको आन्दोलन जस्तै थाहै नपाउने हो कि? हेर्नुहोस्
होइन, अनिखेरि 3 महिना अगाडि प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि चाहिँ सुरक्षा निकायले नेपालमा ठुलो आन्दोलन गराउँदैछन् होइन, विद्यार्थीहरूको आन्दोलन गराउँदैछन्, युवाहरूको आन्दोलन गराउँदैछन् भनेर इन्फर्मेसन दिएको भनेर एउटा टेलिभिजन रिपोर्टले बनाएको छ अरे अहिले रिसेन्टली।
ल तपाईँ यो हेर्नुहोस्, म तपाईँलाई बालवाला सुरक्षाकर्मीले भनेको कुरा हेर्नुहोस्, उहाँहरूले यो सुरक्षा तपाईँको संयन्त्रहरूको बैठकमा सबै सुरक्षा निकायबाट चाहिँ प्रतिनिधित्व गर्ने गरी जान्छन् नि प्रधानमन्त्रीबाट ब्रिफिङ गर्नलाई। त्यो गर्दाखेरि चैत्र 15 गतेको घटना पछाडि चाहिँ सुरक्षा निकायले ब्रिफिङ गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यू अब यो चैत्र 15 को घटना पछाडि फेरि पनि चाहिँ तपाईँको अर्को विध्वंस हुनसक्छ। हेर्नुहोस्, यो विभिन्न इस्युमा त्यो हुनसक्छ, त्यो धर्मको आधारमा हुनसक्छ, जातको आधारमा हुनसक्छ अथवा अरू अरू विषयले पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामी सचेत हुनपर्छ भनेर ब्रिफ गर्दाखेरि चाहिँ जसले प्रधानमन्त्रीलाई यस्तो किसिमको सुझाव दिन्छ नि उनलाई प्रधानमन्त्रीले चाहिँ तपाईँको कर्के नजरले हेरेर जहिले पनि। हेर्नुहोस्, यत्रो दुई तिहाईको सरकार छ, म प्रधानमन्त्री छु, पहिलो ठुलो दल र दोस्रो ठुलो दलको सरकार छ, अनि कसरी यस्तो हुनसक्छ भनेर त्यो कुरा सुन्नै नचाहने।
कसले टाल्नु सक्छ?
हेर्नुहोस्, सुन्नै नचाहने, सुन्नै नचाहने।
सुन्नै नचाहेको अरे, त्यही त।
अनि यो घटना हुनुभन्दा 15-20 दिन अगाडि पनि बालुवाटारमा प्रधानमन्त्रीले चाहिँ सुरक्षा संयन्त्रको बैठक बोलाउँदाखेरि चाहिँ यो विषय चाहिँ अब नेपालमा चाहिँ केही न केही यस्ता घटनाहरू हुनसक्छ भनेर सुरक्षा निकायले तपाईँको चाहिँ मसिनो स्वरमा होइन, ठुलो स्वरमा भन्यो भने त प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ त्यसो स्वर गरिदिने हो कि होइन, चाहिँ तपाईँको आफ्नो विरोधी सम्झिने क्या, शत्रु सम्झिने, उहाँलाई सुझाव दिने हो भने शत्रु सम्झिने होइन, उनको चाहिँ कोही छैन नि होइन।
उहाँ जतिको जान्ने त यो संसारमै कोही छैन नि।
उहाँलाई चाहिँ तपाईँको भागवत गीतादेखि लिएर चाणक्यदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ ऊ के अरे किरा महादेवको कुरा के गर्ने, रामको चाहिँ तपाईँको कथादेखि लिएर अनेक अनेक नि होइन त्यो गर्ने। त्यस पछाडि उनको अगाडि चाहिँ यसो गरिदिनु पर्ने कि हजुर हजुर हजुरले गरेको कुरो त एकदम सही हो, हजुर हजुरले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, यसरी नै गर्दै जानुपर्छ भन्नुपर्ने रे, यसरी हात यसो गरेर विष्णु रिमालको शैलीमा क्या। त्यो भयो भने उहाँले पत्याइ पनि हाल्ने होइन, होइन भने हजुर यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर सम्झाउने प्रयत्न गऱ्यो भने चाहिँ उहाँले झम्टिहाल्ने। हेर्नुहोस्, त्यो प्रवृत्तिको कारणले गर्दा पनि आज यो परिस्थिति सिर्जना भएको भनेर चाहिँ अहिले सुरक्षा निकायमा चाहिँ तपाईँको चाहिँ यो कुरा चलेको छ। हेर्नुहोस्, र अर्को कुरा भनेको चाहिँ अब अरू बेलामा गरेका सम्पूर्ण काम धरहरा मैले बनाएँ भन्ने, रोली रानी पोखरी मैले बनाएँ भन्ने, हेर्नुहोस् है, अनि भ्यू टावर मैले बनाएँ भन्ने, अरू अरू चाहिँ बाटोघाटो मैले बनाएँ भन्ने, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ जति पनि बनेका छन् सबै मैले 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 बनाएँ भन्ने, गएर चाहिँ शिलान्यास गर्ने, उद्घाटन गर्ने, नेम प्लेट राखिहाल्ने। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ तपाईँको चाहिँ उपस्थितिमा उद्घाटन भयो भनेर। अनि आफै प्रधानमन्त्री हुँदाखेरि 22 जना युवाको 23 गतेको दिन कत्लाम भने भएको चाहिँ मैले गर्दा किन नभन्ने के, फेरि मेरो प्रधानमन्त्री कालमा भएको किन नभन्ने के, हेर्नु त।
त्यही त, नैतिक जिम्मेवारीबाट त भाग्न मिलेन।
अनि भाग्ने, हेर्नुहोस् त त्यहाँ भागेको, मैले गोली चलाउने आदेश दिएकै छैन अरे, अनि त्यो कामदारले बनाएको धरहरा चाहिँ मैले बनाएँ भन्ने, हेर्नुहोस् त्यो त नेपाल सरकारको नियमित बजेट अन्तर्गत बनाए होइन, रानी पोखरी मैले बनाएँ भन्ने, भ्यू टावर मैले बनाएँ भन्ने, दमकको त्यो बिजनेस टावर मैले बनाएँ भन्ने, हेर्नुहोस् अरू चाहिँ तपाईँको चाहिँ विभिन्न राष्ट्रिय गौरवको आयोजना सबै मैले बनाएँ भन्ने, अनि उनकै पालामा भएको त्यत्रो आन्दोलन र विध्वंसको चाहिँ जिम्मा नलिने। अनि यस्तो पनि चाहिँ तपाईँको चाहिँ शासक हुन्छ। त्यस कारणले गर्दाखेरि हो, यही कारणले गर्दा यति ठुलो क्षति होइन। अब विदेशीहरू त त्यही त हो नि, उनीहरू त चाहिँ तपाईँको नेपाललाई प्ले ग्राउन्ड बनाउन चाहन्छन् होइन, सबैको चाहिँ तपाईँको आँखाको चाहिँ तपाईँको नेपालमा परेको छ। हेर्नुहोस्, पश्चिमा शक्तिकोदेखि लिएर चाहिँ सबै शक्तिहरूको, अनि नेपालमा चाहिँ तपाईँको चाहिँ खेल्न सकिन्छ, राजनीतिक अस्थिरता छ, अनि यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूले आफ्नो प्ले ग्राउन्ड बनाउन सकियो भने अब महाशक्ति राष्ट्रको रूपमा अब दोस्रोमा चिन छ, फेरि भारत पनि त्यो तेस्रोमा छ। हेर्नुहोस्, अब सबैले चाहिँ तपाईँको नेपालमा आँखा गाडेको छ, त्यही कारणले छ। युरेनियमको कुराहरू छ, त्यत्र पेट्रोलियम पदार्थको कुराहरू आइरहेको छ। हेर्नुहोस्, सगरमाथाको देश, बुद्ध जन्मेको देश, आँखा त गाडिहाल्छ नि। तर हाम्रो शासक चाहिँ कमसेकम चाहिँ दह्रो खुट्टा टेकेर मुलुक निर्माणको निमित्त चाहिँ लाग्नु पऱ्यो नि दत्तचित्त भएर, त्यो देखिएन। अनि हामीले यो जेनजी आन्दोलन पछाडि वास्तवमै हामीले जे जे बहस गरेका थियौँ नि 2-3 महिनादेखि, हामीले चाहेको चाहिँ त्यो बुर्किना फासोको इब्राहिम ट्राओरे जस्तो चाहेको थियो कि। हेर्नुहोस्, कमसेकम जेनवाई पुस्ताको तातो रगत भएको गर्न सक्ने होइन, 40 वर्षभन्दा पनि अझ कम उमेरको त्यो किसिमको प्रधानमन्त्री चाहिँ हामीले अपेक्षा गरेको, जसलाई म र मेरो भन्ने कुनै पनि लोभ छैन। हेर्नुहोस्, उसलाई चिल्लो गाडीको पनि लोभ छैन, बङ्गलोको पनि लोभ छैन होइन, र ऊ जनताको साझा पात्रको रूपमा चाहिँ चाहिँ तपाईँको चित्रित भएको छ। ऊ त्यस्तो पात्रको खोजी गरे हो क्या हामीले। बुर्किना फासोको इब्राहिम ट्राओरेको चाहिँ हामीले अपेक्षा गरेको। तर हेर्नुहोस् त, 74 वर्षको चाहिँ हजुरबालाई हटाएर 73 वर्षको हजुरआमा भनिरहेछन् मान्छेले। हेर्नु, अब हुन पनि हो, हजुरआमा नै हुनुहुन्छ। अर्को मन्त्री हुनुभयो स्वास्थ्य मन्त्री, उहाँ पनि हजुरआमा नै रहेछ फेरि।
होइन, हजुरआमै भएर नि के हो नि, ट्रम्प पनि त हजुरबा मात्रै हो र हाम्रो त जिजुबा पर्छन् होला, तर गर्नु त गरेको छ नि त, त्यो हुनु पऱ्यो के।
होइन, त्यो त हो, त्यो त उनले चाहिँ तपाईँको चाहिँ अमेरिका is the first जो भनेको छ नि, त्यो हुन पऱ्यो नि संसारमा, होइन? अमेरिका फर्स्ट भन्ने नि पोलिसी जो अमेरिकाको छ, उसको त त्यो जमानादेखिबाट चाहिँ तपाईँको चाहिँ बुसभन्दा अगाडिका चाहिँ तपाईँको पालादेखिबाट त्यो नीति त छँदैछ नि उसको, होइन?
ट्रम्प हो।
कहाँ उसले त्यो आफ्नो नीति छोडेको छ र? छोडेकै छैन। तर हाम्रो त हेर्नुहोस् त, अस्ति भर्खरै तपाईँ हामीले थाहा पाउँदा पाउँदै राम्ररी बुझिकन मनोहर अधिकारी प्रधानमन्त्री भए, एउटा परराष्ट्र नीति छ, तपाईँ हामीले थाहा पाइकन के। त्यस पछाडि गिरिजा भयो अर्को छ, सूर्यबहादुर भयो अर्को छ, लोकेन्द्र बहादुर भयो अर्को छ, प्रचण्ड आयो अर्को छ, ओली आयो अर्को छ, झलनाथ आयो अर्को छ, माधव आयो अर्को छ, खिलराज आयो अर्को छ, अनि हेर्नुहोस् त बाबुराम आउँदा अर्को छ, कति नाम लिइसक्यौँ हामीले। हेर्नुहोस् त, उनीहरू कमसेकम चाहिँ तपाईँको चाहिँ 2 टर्म भनेको 8 वर्ष चाहिँ शासन गर्छन्, अनि पो दीर्घकालीन विकास हुन्छ त। हाम्रो 8 वर्षमा 10वटा सरकार हुन्छ।
हाम्रो यो संविधानमा लेख्नु पर्थ्यो नि त, दुई कार्यकालभन्दा बेसी, चाहे त्यो एक महिनाको होस् या एक दिनको होस्, दुई पटकभन्दा बेसी प्रधानमन्त्री बन्नु नपाइने भनेर लेख्नु पर्थ्यो। तर यिनीहरूको त पेसा रोजगारी भनेकै राजनीति, त्यो नगरिकन बस्ने कुरो भएन, त्यही भएर लेखेनन्।
अनि सबै भन्नु हो
राष्ट्रपतिको हकमा दुई टर्म लेखे हेर्नुहोस्, तर अरूको हकमा लेखेनन्। वडा अध्यक्षको हकमा लेखेका छन् फेरि।
त्यो र अस्ति पहिलोपटक सार्वजनिक भइसके पछाडि शेरबहादुर देउवाले बोले सुन्नु भयो भने तपाईँले, म हुन त 5वटा प्रधानमन्त्री भएँ नि, तर एक टर्म जति नै भइनँ भनेका छन् उनले अझै। हेर्नुहोस्, त्यो पनि हो। अनि थाहा त रहेछ नि, 5 पटक हुँदा पनि एक टर्म जति म भइनँ भन्ने कुरा थाहा हुँदा हुँदै अनि किन त्यो नियम नबनाएको त के यी लुवाटहरूले?
बनाउनु पर्ने होइन त,
बनाउनु पर्दैन त। अहिले अस्ति त भने नि, होइन, घुचुकमा हानिसके पछाडि त भने नि, भने भनेन।
होइन प्रधानमन्त्री बन्नु नपाउने भए, प्रधानमन्त्री बन्न नपाउने भए ओली अहिले पनि रसाकसी गरिरहन्थे त, त्यो माधव नेपाल भन्ने रसाकसी गरिरहन्थे त, झलनाथ खनाल अझै दौडिरहन्थे, जान्थे नि देवघाटमा,
अनि नेपालीको पछाडि हानेपछि बुद्धि आउँछ अरे के। अनि ल हेर्नुहोस् त, अनि हामीले उहिले भनेको हेर्नुहोस्, हामीले उहिले भनेको तिमीहरू अब चाहिँ तपाईँको चाहिँ तुलादान गर्नु, धर्म कर्म गर्न, होइन, हो चाहिँ तपाईँको मुक्तिनाथ जानु, उता केदारनाथ जानु, गङ्गासागर जानु, होइन, पशुपतिनाथमा चाहिँ आएर चाहिँ जल चढाउनु, अनि डोलेश्वरमा गएर चाहिँ तपाईँको चाहिँ पूजा आराधना गरेर त्यो पाइलट बाबाको डाँडातिर बस्नु, होइन, हामीले पहिलेदेखि भने होइन।
देवघाटमा ठाउँ खाली छ।
अथवा चाहिँ त्यो ओशोको आश्रममा गएर ध्यान गरेर बस्नु, कमसेकम चाहिँ बुढेसकालमा यो अल्जाइमर्स डिप्रेसन हुँदैन। यिनीहरू अझै पुगेको छैन। हेर्नुहोस् कहाँ पुगेको छ त, पुगेको जस्तो देखिएकै छैन। हेर्नुहोस् अझै पनि चाहिँ तपाईँको चाहिँ कहाँ हामी छोड्छौँ। हेर्नुहोस् त, त्यो चाहिँ चिहानबाट पनि चाहिँ तपाईँको चाहिँ बाहिर आउने जस्तो देखिया छ। हेर्नुहोस् राजनीति समाप्त भइसक्यो, तैपनि चाहिँ तपाईँको चाहिँ उनीहरू अझै पनि उठ्ने प्रयत्न गरिरहेछन्।
सुन्नु
हेर्नुहोस् सकिएको राजनीति होइन। अब योभन्दा पनि उहाँहरू चाहिँ तपाईँको चाहिँ पतनको बाटो अर्को हुनसक्छ। हेर्नुहोस् त, अझै पनि लाज घिन छैन, हेर्नुहोस् शरम छैन, संसारका मुलुकहरू हेरिरहेछन्। हेर्नुहोस् यो आजै चाहिँ भारतका चाहिँ सुरक्षा प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार अजय डोभालले भने नेपालको खराब शासनको कारणले गर्दा त्यो परिस्थिति सिर्जना भयो नेपालले।
हो त, खराब शासन कारणले गर्दा हो नि, त्यो कुरा त एक्नोलेज गर्नुपर्छ नि त।
वास्तवमै त्यही त हो नि। हेर्नुहोस् त,
तिम्रो शासन खराब भयो भनेर त पटक पटक हामीले भनेको होइन भने।
होइन, हेर्नुहोस् त, त्यो र तपाईँ हामीले बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्काको कुरा पटक पटक गरेको तत्कालीन प्रधानमन्त्रीलाई इरिटेसन भएर सबै चाहिँ सोसल मिडियामा नकारात्मक कुरा मात्रै फिजाउँछन्, यत्रा सकारात्मक कुरा भएको छ। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अब बन्द गर्नुपर्छ, यिनीहरूको मुख बन्द गर्नुपर्छ। हेर्नुहोस् यिनीहरूको सोसल मिडिया बोल्ने ठाउँ प्लेटफर्मै बन्द गरिदिनुपर्छ भनेर अनि सोसल मिडिया बन्द गरे होइन त भने के, त्यो सुन्न नसकेर के। हेर्नुहोस् उनीहरूलाई सम्झाएको कुरा त सुन्नै नसक्ने, सुन्न सक्ने त्यो धैर्यता भएको भए आज यसरी चाहिँ तपाईँको भित्तामा गएर बस्नु पर्थ्यो।
अहिलेका मन्त्री प्रधानमन्त्री त वाक्क मानिसके रे,
अनि गाह्रो छ नि त्यसो गर्दाखेरि हो।
अहिले उनीहरू सामाजिक सञ्जालले चाहिँ झुट फैलायो भन्न थाल्छ।
अनि यो त यस्तो हो कि अहिले ऊ भेट्दैन भएन, झन् सञ्चार क्षेत्रकै भनेर चाहिँ त जगदीश खरेल सञ्चार मन्त्री हुनुभएको, उहाँले पनि चाहिँ तपाईँको जब सञ्चार क्षेत्रलाई चाहिँ अब कस्ने जस्तो कुराले गरिसक्नुभयो। त्यहाँ गएपछि सबै त्यही रहेछ कि
हो त, रिन्यू गर्न चाहिँ अब पैसा लाग्ने, पहिला लाग्दैन थियो सुक्को, पहिला सुक्को पैसा लाग्दैन थियो।
5000 2500 हेर्नुहोस् लाग्थेन, अहिले नयाँलाई 5000 र रिन्यू गर्नुको निम्ति चाहिँ 2500। हेर्नुहोस् नयाँ जो चाहिँ जेनजीको विद्रोह पछाडि चाहिँ तपाईँको जनताको सरकारको सञ्चार मन्त्री बनेको भनेको मान्छेले झन् अब यस्तो नियम त्यति मात्रै होइन, अब के गर्ने हो उहाँले, अब चाहिँ तपाईँको अब आदेश अनुसार गर्ने होला नि त, अब कसको आदेश मान्नुपर्ने हो यहाँ? हेर्नु, सबैको चाहिँ तपाईँको चाहिँ फेरि चरित्र, सच्चा चरित्र चाहिँ सत्तामा गएपछि देखिँदैछ क्या। हिजो सञ्चार कर्ममा हुँदाखेरि नेता ल्याएर झाँको झारेर हेर्नुहोस्, अब हेर्नुहोस् त, अब सञ्चार मन्त्रीबाट बाहिर निस्किएपछि अब कसले झाँको झार्ने उनको
त्यो त राजा महेन्द्रको त्यो ट्याक्टिक्स क्या, तपाईँको उस कसैको असली चरित्र जान्न मन लाग्यो भने अथवा कसैको बढी क्रान्तिकारीपनलाई चाहिँ शिथिल बनाइदिनु पर्यो भने लगेर कुर्सीमा राखिदिने रे, मन्त्री बनाइदिइहाल्ने, सक्यो होइन।
राखिदिने, मन्त्री बनाइदिने, त्यो सक्यो, त्यसपछि सक्यो।
अनि गिरिजा बाबुले पनि त्यही गर्थे अरे।
हेर्नु, विरोध जो विरोध गर्छ उसलाई मन्त्री बनाइदिइहाल्ने। हेर्नुहोस्, मालदार मन्त्रालय चाहिँ नदिने, तर ठिक्कको मन्त्रालय लगाएर मन्त्रालय मन्त्री बनाइदिइहाल्ने। त्यसो मुख पनि बन्द भयो। त्यस पछाडि त्यसले के गर्छ त्यो सबै हरकत पनि प्रधानमन्त्रीले जानकारी भइहाल्छ, अनि त्यहाँबाट त्यसको चाहिँ नैतिक चरित्र बुझिहाल्छ। यहाँ त के रहेछ भन्दा सडकमा
अब हाम्रो दुर्गा दाइले नि मन्त्री बनाइदिनु पर्छन् अब।
हुँदाखेरि बाघ चाहिँ गर्दिने मान्छे हेर्नुहोस् त, त्यो सिंहदरबारभित्र छिरिसके पछाडि भिजिएको मुसो जस्तो भएर लुत्रुक्क हेर्नुहोस्,
त्यहाँ गएर नि गरिदिएपछि त अनिखेरि त्यो सेटिङ सबै छताछुल्लो हुन्न भन्ने कस्तो कुरा अरे।
अब यस्तो रहेछ यो। हेर्नु,
अब त्यहाँ उद्योग व्यवसायी बिचौलिया दलाल त सबै सँगै त्यही हुने हो। तपाईँले भने होइन, सबैभन्दा धेरै बिचौलियाहरूको जमघट कहाँ हुन्छ भन्दा सिंहदरबार परिसरभित्र हुन्छ भने होइन तपाईँले, कि
अनि त्यो त सत्य कुरा हो नि, हेर्नुहोस् अहिले पनि त्यही त हो नि।
अनि त्यहाँबाट गरिदिनु मिल्यो त?
त्यति मात्र होइन, मैले त के मात्र पनि भनेको थिएँ भन्दा अब अहिले पनि त्यो कुरा आइरहेको छ कि यो देशमा यो देश चलाउने प्रधानमन्त्रीले होइन, प्राइम मिनिस्टरले होइन, प्राइम मिनिस्टरभन्दा माथि अर्को सुपर प्राइम मिनिस्टर छ, 3-4 जना सुपर प्राइम मिनिस्टर छन्। उनीहरूले कसलाई कहाँ नियुक्ति गर्ने, कसलाई कहाँ सरुवा गर्ने, कसलाई सचिव बनाउने, अर्थ सचिव कसलाई बनाउने होइन, अर्थमन्त्री गृहमन्त्री कसलाई बनाउने, गृह सचिव कसलाई बनाउने, रक्षा सचिव कसलाई बनाउने, कुन कुन देशको राजदूत कसलाई बनाउने, हेर्नुहोस् कुन कुन ठुला ठुला ठेक्कापट्टाहरू कसलाई दिने चाहिँ तपाईँको सुरक्षाकर्मीको रासनदेखि लिएर चाहिँ तपाईँको चाहिँ शिरमा लाउने टोपी र खुट्टामा लाउने मोजा समेत कसलाई ठेक्कापट्टा दिने भन्ने समेतका सबै चाहिँ तिनै 3-4 जना व्यक्तिले गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपालको प्रधानमन्त्री भनेको त एउटा चाहिँ देखिने होइन, त्यो स्ट्याचु मात्रै हो, काम गर्ने भनेका यिनीहरूले हुन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त अहिले पनि अब अस्ति मैले सुन्दै थिएँ, गणपतिलाल श्रेष्ठलाई पर्यटन मन्त्री बनाउनको निम्ति सबै कुरा तयार भइसकेको अरे। हेर्नुहोस्, सबै कुरा तयार भइसकेको, तर त्यस्तै हिडन शक्ति एउटा चाहिँ देखा पर्यो। उनीहरू चाहिँ ठुलो चलखेल गरेर भोलिपल्ट बिहान शपथ ग्रहण गर्ने बेलामा भोलिपल्ट दिउँसो उनको मन्त्रालय नै परिवर्तन गरिदियो।
उनको लिङ्कै त्यही फेरि त्यो चलखेल गर्नेवालाहरूसँग रहेछ होइन, त्यही तपाईँको पर्यटन व्यवसायीहरूसँग उनको राम्रो लिङ्क रहेछ भन्ने हिसाबले चाहिँ उनलाई नबनाएको भन्ने सुने मैले चाहिँ फेरि।
हेर्नुहोस्,
अब के हो कुरो?
खै अब के हो, अब त्यो म बुझ्दिनँ होइन, तर भित्री कुरो चाहिँ डरलाग्दो कुरो सुनाएका छन्। अब त्यो सबै कुरो अहिले पनि के भनिहाल्नु होइन, तर चाहिँ उनलाई जुन ढङ्गले त्यो पर्यटन मन्त्रालयबाट अन्त सारियो नि, त्यसमा चाहिँ ठुलो चलखेल छ भन्ने सुनिएको छ।
होइन, उनलाई अन्त सार्दा पनि उनले मन्त्री नखाएको देख्नु भएन, किन भन्दाखेरि उनको इन्ट्रेस्टै त्यही थियो अरे क्या सर, बुझ्नु न।
त्यो होइन, यस्तो हो के उनी पहिलो कुरो उनले प्रधानमन्त्रीज्यूलाई के भन्नुभएको रहेछ भन्दा अघिल्लो दिन, मेरो क्षमता, योग्यता, विज्ञता र हिजोदेखि चलाउँदै आएको अभियान पनि सम्पदा संरक्षण, संस्कृतिको जगेर्ना, यो बाहेक अरू क्षेत्रमा मेरो कुनै ज्ञान छैन। हेर्नुहोस्, म सम्पदा संरक्षण गर्न सक्छु, मैले इतिहास जानेको छु होइन, म यहीँ काठमाडौँको रैथाने, त्यस कारणले गर्दा मलाई पर्यटन मन्त्रालय चाहिँ उपयुक्त हुन्छ भनेर उनले भनिसके पछाडि अनि सिफारिस गर्नेहरूले पनि त्यही गरे रे जेनजीको तर्फबाट, र उनले चाहिँ ल तपाईँलाई ठिक छ, यो तपाईँको राइट म्यान राइट प्लेस हुन्छ भन्ने ढङ्गले गृहमन्त्री र प्रधानमन्त्रीज्यूले ओके गर्नुभएको। तर भोलिपल्ट गृहमन्त्रीले नै भन्नुभयो अरे तपाईँको पछाडि ठुलो शक्ति लागेको छ, तपाईँको मन्त्रालय चाहिँ अब चेन्ज भयो भनिसके पछाडि अब यहाँ त मैले सुनेको हिजोका दिनमा मन्त्री बनाउनको निमित्त विभिन्न नियुक्ति गर्नको निमित्त जसरी बिचौलियाहरू कुद्थे नि, अहिले पनि कुद्न थालिसक्यो अरे बिचौलियाहरू
तपाईँले भन्नुभएको थिएन एउटा बिचौलिया 3 दिनसम्म ओलीको घरमा चाहिँ धर्ना के अरे बालुवाटारमा धर्ना दिएर एउटा अर्थमन्त्री आफ्नो पकेटको बनायो भन्नुभयो नि तपाईँले, कहाँ सुतेर हो?
बालकोटमा सुतेर।
अहिलेको सबै मन्त्री बनाउने नै तिनै रहेछन् फेरि, अनि तिनै बिचौलिया चाहिँ अहिलेको सबै मन्त्री छान्ने हुन्, उनले नभनिकन हुँदैन।
अब त्यो चर्चा आएको छ, हेर्नुहोस् त। अनि खै के के हो होइन, अहिले पनि त्यो हल्ला चल्ला आइरहेछ। हेर्नुहोस्, पछिल्लो समयमा पनि
मैले त डे फर्स्टदेखि यो आन्दोलनमा जब सुदन गुरुङको अनुहार जब देखियो नि र सुदन गुरुङसँग उनको सम्बन्ध जब देखियो नि, उनीहरू हेलिकप्टर समेत प्राइभेट हेलिकप्टर चढेर जानेसम्म सम्बन्ध देखियो नि, त्यति बेलै मैले भनेको थिएँ यो आन्दोलनको स्टेक होल्डर त उनी हुन् है, अरू होइनन् भने।
मैले जे जे अहिले कुरा गरिरहेको छु त्यही भएर हो,
सेनासँग पनि सम्बन्ध उनको राम्रो, सुदन गुरुङ मिडलम्यान।
त्यही भएर मैले तपाईँलाई डे फर्स्टमै भने जस्तो लाग्छ कि 10 वर्ष जनयुद्धको जसरी प्रयोगशाला भन्ने पुस्तक लेखियो, त्यसै गरी यो जेनजी विद्रोहको पनि प्रदर्शनको पनि कसैले कसैले पुस्तक लेख्छ, त्यो पुस्तकमा छर्लङ्ग सबै कुरा आउँछ।
हुन्छ, पुस्तक त लेखुन्, तर त्यो पुस्तक पढ्न पाउन्जेलसम्म हामी रहन्छौँ कि रहँदैनौँ भन्ने कुरा हो। मेरो प्रश्न कहाँनिर हो भने नि, सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि रिट निवेदन परेको छ। अस्तिको सुनवाईमा संसद पुनर्स्थापना चाहिँ तत्काल अहिले स्टे अर्डर अथवा भनौँ अन्तरिम आदेश नदिने चाहिँ सर्वोच्चले निर्णय गर्यो। अब सुनवाईहरू जारी हुँदै जाला होइन, प्रोसेस अगाडि बढ्दै जाला। कथम कदाचित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएन र सुशीला कार्की सरकारलाई चाहिँ वैधानिक सरकार हो भनिदियो भने नि, मङ्सिरको 6 गते कि 7 गते दुर्गा प्रसाई दाईले आन्दोलन तपाईँको घोषणा गर्नुभएको छ। त्यो आन्दोलनमा राजनीतिक दलका असन्तुष्ट कार्यकर्ताहरू पनि अब तपाईँ घुसपेट गरिहाल्छन्, जेनजीका घरहरू छानी छानी तिनीहरूले जलाइहाल्छन्। अब विपक्षी दलका र आफ्नै दलको पनि विपक्षी गुटका फेरि नेताका घरहरू तिनीहरूले जलाउँछन्, बाँकी रहेका सार्वजनिक सम्पदा पनि तिनीहरूले जलाउँछन्। अनि त्यस पछाडि अब दुर्गा प्रसाई प्रधानमन्त्री पक्का होइन त?
अब यस्तो हामीले नेगेटिभ भाष्य चाहिँ सिर्जना नगरौँ।
होइन, एकचोटि देश जलाएर सरकार पाइन्छ भन्ने भाष्य क्रिएट भए पछाडि अब फेरि देश जलाएर सरकार पाइन्छ कि पाइँदैन? मेरो प्रश्न त्यहाँ।
यही बिन्दुमा म आउँछु क्या। हामीले फलानुले आन्दोलन गर्छ र फलानुले आन्दोलन गरेर फलानु फलानु संरचना जलाउँछ, त्यस पछाडि देश खरानी हुन्छ भन्ने नेगेटिभ भाष्य चाहिँ सिर्जना नगरौँ।
ल, प्रहरीसँग हतियार छैन, प्रहरीले गोली हान्न सक्दैन, प्रहरीको मोरल डाउन छ, सेनाले त हान्दिन भनिसक्यो।
तर यहाँ एउटा नजिर के बन्यो हो, तर यहाँ के नजिर, एउटा नजिर के स्थापित भयो भने तपाईँ अब कुनै पनि शक्तिले, व्यापारीले पनि हेर्नुहोस्, कुनै एउटा व्यापारी, बिचौलिया अथवा विदेशी एजेन्ट अथवा कुनै राजनीतिक दल, हेर्नुहोस् कसैले पनि टाउको गनेर 10,000 मान्छे काठमाडौँमा उतार्यो र त्यो 10,000लाई लडाकु ढङ्गले चाहिँ सडकमा प्रदर्शनमा उतार्यो भने त्यसले चाहिँ सत्ता उलटफेर हुने र जसको आयोजनामा त्यो भयो ऊ वार्तामा जाने र उपप्रधानमन्त्री हुने, उसले छानेको मान्छे मन्त्री हुने चाहिँ परिस्थिति सिर्जना भयो।
अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, एउटा कुरा छ नि, यहाँ चैत्र 15 गते जसरी निजी सम्पत्ति जलाइयो नि, त्यति बेला नि पेट्रोल बम हानेर के के गरेर निजी सम्पत्ति जलाइयो, दुईजनाको मृत्यु भयो होइन।
अब यो परिस्थितिमा अब तपाईँलाई म यहाँ थोरै जोड्छु।
यसो सम्झिनुहोस् त, त्यसकै अलिकति बृहत्तर स्वरूप 24 गते भयो नि त।
अब हेर्नुहोस्, अनि हेर्नुहोस् है, अनि त्यस
त्यो रिहर्सल थियो, एक्चुअल फिल्म चाहिँ 24 गते देखाइयो भन्छन् के।
हो, अब त्यो पनि होला। हेर्नुहोस्, अब त्यति बेला चाहिँ अब त्यो चलखेल गर्ने शक्तिले नि त्यो मास हेरेर चलखेल गर्न सकेन, चलखेल गर्न त खोजेको देखियो होइन त्यति बेला पनि।
त्यति बेला पनि दुर्गा प्रसादले भने होइन, कानको के उसबाट सुई सुई गोली गरे,
हो, मलाई पनि मार्ने योजना थियो, अन्त्य धेरै कुरा भने नि उनले त्यति बेला होइन। त्यो कति सत्य असत्य के हो त्यो उनीहरूले जानु। त्यति बेला चाहिँ कमसे कम त्यो घर जलाएको परिस्थिति हेर्दाखेरि, तोडफोडको परिस्थिति हेर्दा, भाटुनीसँग पुगेको परिस्थिति हेर्दा, अनि जडीबुटी त जलायो होइन कारखाना, त्यो हेर्दाखेरि चाहिँ त्यति बेला चाहिँ जुन शक्तिले त्यो आन्दोलनमा घुसपेट गर्न खोजेको थियो त्यो चाहिँ उसको त्यो रिहर्सल मात्रै भयो, टेलर मात्रै भयो।
जलायो त्यति बेला पनि।
र जेनजीको प्रदर्शन पनि उसले वाच गरिरहेको रहेछ। र यो प्रदर्शन चाहिँ जब चाहिँ विद्यार्थीहरू चारैतिरबाट हेर्नुहोस् रोकिँदै रोकिँदैन त होइन, लाइभ हेर्दाखेरि त्यो देखिए पछाडि चाहिँ अब यही हो मौका भनेर उसले पात्रहरू कसरी परिचालन गर्यो भन्दा म चार किसिमको पात्र परिचालन गरेको देख्छु यसमा। अनुसन्धान गर्ने निकायले राम्ररी अनुसन्धान गरोस्। मैले त डे फर्स्टमै भनेको थिएँ यो बुलेट बाइकको राज के हो। हेर्नुहोस्, गाउँ गाउँमा पनि बुलेट बाइक कसरी पुग्यो, सबैभन्दा पहिला मैले भने हो हेर्नुहोस् मिडियामा कि यो बुलेट बाइक गाउँमा पनि बुलेट बाइकको आतङ्क छ त्यो दिन कसरी भयो हेर्नुहोस्। त्यो गर्दा यसमा म चारवटा कुरा देख्छु। एउटा फ्याक्टर अँध्यारो कोठाभित्र बस्ने, स्ट्याटस लेख्ने, आन्दोलनलाई उत्तेजित बनाउने, हेर्नुहोस् है। अर्को फ्याक्टर चाहिँ तपाईँको चाहिँ त्यो उसले लेखेको स्ट्याटसलाई न्युज बनाउने, आन्दोलनलाई कभरेज गर्ने, जनताको फ्रस्ट्रेसनलाई चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको प्राथमिकता दिएर लेख्ने र नेताको विरुद्धमा चाहिँ गाली गलोजका चाहिँ भाषा प्रयोग गरेर मिडिया ट्रायल गर्ने, हेर्नुहोस् है। र आन्दोलन चाहिँ तपाईँको पूर्ण सफल भइसक्यो यो टाइपले चाहिँ होइन, एकदम अतिरञ्जना गरेर त्यसरी लेख्ने मिडिया मार्फत, हेर्नुहोस् है, मिडिया ट्रायल गर्ने। अर्को फ्याक्टर भनेको ऊ कार्यक्रममा आफै सहभागी हुने, हेर्नुहोस् है, आफै सहभागी हुने, गाडीको माथि बस्ने, माइकिङ गर्ने, बुझ्नुभयो नि, गाडीको माथि बग्ने, माइकिङ गर्ने। अर्को फ्याक्टर चाहिँ सडकमा जाने, टी सर्ट लाउने भोलिन्टियरको होइन, काम गर्ने, पानी बाँड्ने भन्ने, तर लास्टमा आन्दोलनै हाइज्याक गर्ने।
हेर्नुहोस्, यो चारवटा फ्याक्टर चाहिँ मलाई जहाँसम्म लाग्छ नियोजित ढङ्गले प्रयोग भएको हुनसक्छ। यसको अनुसन्धान अब कसले गर्छ हेर्नुहोस्, किन भन्दा बालेन शाह र सुदन गुरुङको विरुद्धमा पनि त रिट परेको छ होइन, के अरे किटानी जाहेरी परेको छ। केपी ओली र रमेश लेखकको विरुद्धमा मात्रै होइन, त्यस कारण त दोषी 24 गते घटना घटाउने पनि हो, 23 गते घटना घटाउने पनि हो, दुवै पक्षलाई चाहिँ कानुनी कठघरमा उभ्याउनु पर्छ र चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई हतकडी लाएर चाहिँ कठघरमा लानुपर्छ भन्नुको कारण त्यो हो। मैले हेर्नुहोस्, यहाँ चान्चुने ढङ्गले यो सानोतिनो चाहिँ प्लानिङले यो कुरा भएको छ भने क्या न्युयोर्क टाइम्सले लेखेन भने आगो लगाउनेहरू पनि वेल ट्रेन्डहरू चाहिँ तपाईँ प्रयोग भएको देखिन्छ भनेको छ। जेन्जीहरू त्यस्तो वेल ट्रेन्ड छन्, कोही जेन्जी आगो लगाउन गएको छ अनि संसद भवन जलाएर रात चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलाएर अनि चाहिँ तपाईँको सर्वोच्च अदालत जलाएर देखि तेरो देश जलायौँ भनेर राष्ट्रिय झन्डा काँधमा बोकेर चाहिँ तपाईँको चाहिँ त्यस्तो छाडा शब्दमा गाली गलोज गर्नेहरू अनि उनीहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ कलाकार राष्ट्रिय गहना भनेर मानिदिनु पर्ने। अनि देख्नु भएन त्यहाँ त फोटो खिचाउनु त पूर्व मन्त्रीदेखि लिएर सबै सबै पुग्यो त त्यहाँ फेरि हेर्नुहोस्।
होइन सर, अनि यो त सेनाले समेत पनि झुटो बोलेछ नि त। यहाँ जनआस्थाले के लेखाएको छ भने बालेनको दाबी फेरि पनि झुटो साबित भनेको छ होइन। यो तपाईँलाई याद छ है, पूर्व प्रधान के अरे अहिलेको बहालवाला प्रधान न्यायाधीशले के भनेका थिए भने सबैभन्दा पहिलो दमकल ललितपुरको आएको भनेको छ नि।
हो
ललितपुरकै दमकल चाहिँ सबैभन्दा पहिलो आएको भनेर चाहिँ तपाईँको जनआस्थाले एउटा रिपोर्टिङ गरेको छ कि भर्खरै मैले यहाँ हेर्दैछु।
ए त्यो त हेर्नुहोस् तपाईँले
सेना र काठमाडौँ महानगरपालिकाका तपाईँको यो राजु पाण्डेले किन झुटो बोलेको?
अब उहाँहरूले किन त्यो बोल्नुभयो, मैले पनि नेपाली सेनाको होइन पत्रकार सम्मेलन सुने, सुन्दाखेरि जुन किसिमको बाहिर अफवाह छ कि काठमाडौँ महानगरपालिकाको दमकल गएन भनेर, काठमाडौँ महानगरपालिका दमकल गएको थियो भन्नुभएको छ, तर कहिले गएको थियो त भन्नुभएको छैन नि त। फेरि तपाईँले सुन्नु न ताले हेर्नुहोस्, गएको त थियो तर कति दिन पछाडि ललितपुरको गएर निभाइसके पछाडि गएको थियो के कुर्नु भएन, यसरी बुझ्नु नि तपाईँले त्यो विज्ञ त्यो हेर्नु सुन्नुहोस् तपाईँले, मैले दुईचोटि सुनेको छु त्यो होइन। काठमाडौँ महानगरपालिका दमकल त गयो, तर प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत आफैले फोन गरेर ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जनलाई भनिसके पछाडि चिरीबाबु महर्जनले दमकल पठाइदिए दुईटा तिनवटा, त्यस पछाडि सिंहदरबारको आगो निभाएको, सर्वोच्च अदालतको आगो निभाएको।
अलिकति पढेर सुनाइदिनु ल।
अनि काठमाडौँ महानगरपालिकाको दमकल चाहिँ गएको तेस्रो दिन 27 गते, तपाईँलाई डेट भन्छु, अनलाइन खबरले एउटा सिंहदरबारभित्र छिरेर भिडियो बनाएको छ। त्यो भिडियोमा सिंहदरबारभित्र अझै एउटा पार्ट जलिरहेको अवस्था छ। हेर्नुहोस्, 27 गते अनलाइन खबरको भिडियो तपाईँले अहिले पनि सुरक्षित छ, अझै पनि एउटा पार्ट जलिरहेको छ।
27 गते।
अनि काठमाडौँ महानगरपालिका दमकल कहाँ गएर जलायो भने क्या, कहाँ गएर जलाएछ हेर्नुहोस्।
म अलिकति यहाँ पढेर सुनाइदिन्छु ल सर, हाम्रो दर्शकहरूलाई पनि अलिकति इन्फर्मेसन हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले घटनाको ठ्याक्कै एक महिनापछि सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिएका थिए। उनले महानगरको दमकल आगो निभाउन सबैभन्दा अगाडि घटनास्थल पुगेको दावी गरेका हुन्। सो दावी झुटो पुष्टि भएको छ। काठमाडौँको नभई ललितपुर महानगरको दमकल सबैभन्दा अगाडि आगो निभाउन पुगेको रहेछ। सिंहदरबार, सर्वोच्च अदालत, सडक विभाग, यातायात व्यवस्था विभाग, हिल्टन होटल, कोटेश्वर र चुच्चेपाटी स्थित भाटभटेनीको आगो निभाउने ललितपुर महानगरको दमकल हो। 24 गते नै ललितपुरको दमकल आगो निभाउन सिंहदरबार पुगेको थियो।
हो, अनि
भदौ 25 गते प्रधान न्यायाधीश होला प्रकाशमान सिंह राउतले ललितपुरका मेयर चिरीबाबु महर्जनलाई फोन गरेपछि मात्र पुलचोकबाट दमकल आएर आगो निभाउन थालेको हो। ललितपुर महानगरसँग 3वटा दमकल र 2वटा पानी ट्याङ्कर छ।
हो
दमकलमा 2500 लिटर पानी र 1500 लिटर फोम अटाउँछ। त्यसैगरी दुवै पानी ट्याङ्कर 6-6 हजार लिटर क्षमताको रहेको छ। आगो लागेपछि महानगरको सम्पूर्ण स्रोत साधन परिचालन गरिएको ललितपुरका नगर प्रहरी प्रमुख सीताराम हाछेथु बताउँछन्। उनका अनुसार मेयर चिरीबाबुको आदेश लगत्तै नगर प्रहरीसहित दमकल परिचालन भएको हो। सिंहदरबार, सर्वोच्च अदालत लगायतका संरचनामा लगाइएको आगो ललितपुरको दमकलले निभाएको जानकारी दिए। ललितपुरका 5-6 ठाउँमा मात्र आगजनी भएको छ, ती हामीले बेलैमा नियन्त्रणमा लिइहाल्यौँ। काठमाडौँमा पनि धेरै त यहीँको दमकल र ट्याङ्करले आगो निभायो। हामीसँग आधुनिक किसिमको दमकल छ जुन अन्य स्थानको पालिकासँग छैन भनेर उनले भने।
हो हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ सफेद झुटो। बालेन शाहले जो स्ट्याटस लेखे नि, स्ट्याटस त लेखे, निबन्ध लेखे जस्तो दुई पानाको होइन, समय पनि लेखेका छन् फेरि त्यहाँ स्ट्याटसमा, यति गते यति यति बजे, यति बजेर यति मिनट पछाडि, यति बजेर यति मिनटसम्म दमकल गयो यहाँ लेखेका छन्। तर जसको भेस्टेड इन्ट्रेस्ट नै त्यो भित्रको इच्छा भन्ने हुन्छ नि, भित्री इच्छा नै सिंहदरबार जलाउँछु भन्ने थियो।
उसले दमकल पठाएर निभायो होला, प्रश्न यो छ कि मेरो। त्यसले गर्दा बालेन शाहले सक्छौ भने त्यो कालो चस्मा खोलेर अब टुडी खेलमा बहस गर्न आउन सक्नु पर्यो क्या। टुडी खेलमा पहिला कालो चस्मा खोल होइन, अनि टुडी खेलमा बहस गर्न आऊ, होइन भने यही कुरा युवराज खत्री अथवा हेमन्त सेनाईले स्ट्याटस लेखेर सिंहदरबार जलाउँछु भनेको भए र एक चाहिँ वर्षभित्रमा
जलेको भए
सिंहदरबार जलेको भए यति बेला तपाईँ हामीलाई चार खुट्टा बाँधेर चार खालमा लगाएर चाहिँ तपाईँको चाहिँ भकुरिसक्थ्यो। हेर्नुहोस्, के यो देशमा दुई थरी कानुन छ? के यो देशको प्रधानमन्त्री नियुक्ति गर्ने एउटा महानगरको मेयरले हो? के यो देशको मन्त्री नियुक्ति गर्ने एउटा महानगरको मेयरले हो? राजदूत उसले फिर्ता गर भन्दाखेरि फिर्ता हुने, अनि अब अहिले देशमा हेर्नु राजदूत बिन बनाएर छोडिदिएको, अब नपठाउने रे फेरि।
कसले हो राजदूत फिर्ता गर्ने?
हेर्नुहोस् कसले गरे, कसो मान्छे राख्नुपर्ने त्यो हेर्नु न, बिस्तारै आउँछ कि सबै कुरा। त्यही भएर अहिले सबै कुरा बोल्ने समय छैन।
तर जे होस्, अबको आन्दोलन पछाडि चाहिँ दुर्गा प्रसाई प्रधानमन्त्री पक्का हुने भयो नि त,
अब त्यो चाहिँ मलाई अहिले नभन्नु न यस्ता कुराहरू। यो अस्तिको 23, सुन्नु न, 23 र 24 गतेको घटनाले वास्तवमा म आफै अहिले सकमा छु कि।
होइन भने एउटाले जलायो, उसले सत्ता पायो
हेर्नुहोस्, यो दैनिक घुम्नुपर्छ उपत्यका, हेर्नुहोस् है, घुम्दाखेरि सर्वोच्च देख्छु, सिंहदरबार देख्छु, त्यो संसद भवनको अगाडिको त्यो अझै पनि त्यो केही जताततै केही टालटुल केही छैन क्या, होइन।
त्यहाँ भने अझै पनि मान्छे के भन्दैछन् भने एक दुईवटा अर्को जलाउनु पर्ने ठाउँ नै बाँकी रहेछ, हाम्रो फाइल त्यहाँ थियो जलेन छ भन्दैछन् रे, अझै जलाउँछु भनेर मान्छे भित्रभित्र थुप्रै बसेका छन् रे।
अब त्यस्तो के हो मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ ऋषिमुनिको देश हो, हेर्नुहोस्, बुद्ध जन्मेको देश हो। ऋषिमुनिको देशमा, बुद्ध जन्मेको देशमा युद्ध र यो चाहिँ तपाईँको चाहिँ अशान्तिको कुरा नगरौँ, हामीले कमसेकम शान्तिको कुराहरू। अब जति जलाउन पर्ने थियो अब योभन्दा चाहिँ तपाईँको चाहिँ नजलाउँ के। अब कसको इच्छा पुरा गर्नु त इच्छा पुरा गरिहाल्यो होइन। कतिपयको त न्युज आयो रवि लामिछानेको मुद्दा मुद्दा छानेर जलाइयो भनेर, तर उनको सबै मुद्दा चाहिँ जीवितै रहेछ, अरूको चाहिँ बरु उनको मुद्दा सँगसँगै पोको पारेको मुद्दा चाहिँ फुकाएर जलाइए रहेछ। हेर्नुहोस्, अनि आयो त माया राईहरूको कसो कसो थियो अरे, फुकाएर छैन अरे।
ए रविको सँगसँगै ए माया राईको मुद्दै छैन।
रविको जीवित हेर्नुहोस्, रविको जीवित अरू कसको 4-5 जनाको चाहिँ तपाईँको चाहिँ त्यहीँबाट एउटै छ अरे फाइल, हेर्नुहोस् होइन, एकै ठाउँमा पोक पारेर राखेको। रविको सबै जिल्लामा अहिले जताततै छ मुद्दा, तर यहाँ भाष्य के गर्यो भन्दा मिडिया ट्रायल गरेर यो फाइरोज अफ फल्सहुड भन्छु नि म जहिले नि, हेर्नुहोस्, त्यो भाषा सिर्जना गरेर रविको आफ्नो मुद्दा जलाउनुको निमित्त अदालतमा जलाइयो, आगो लगाइयो भन्यो, हेर्नुहोस्। अनि चाहिँ कारागारबाट उनी निक्लेको कारणले गर्दा सबै कैदीबन्दी भागे भने अब यो देशको प्रधानमन्त्री चार चारवटा सुरक्षा अङ्गले निकाले घेरेर राखेको प्रधानमन्त्री त भाग्नुपर्ने परिस्थिति आयो। अनि यिनै फेरि चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेसीले अब हाम्रो चाहिँ तपाईँको चाहिँ बसमा छैन, तपाईँको श्रीमानलाई सुरक्षित ठाउँमा लानु भनेर पत्र लेखिसके पछाडि आएको उनी मात्रै भाग्यो र फेरि संसारका जेलमा भागेको उनी चाहिँ जेलबाट निस्किँदा त कमसेकम सुरक्षाकर्मीले ल्याएर परिवारलाई बुझाएको, उनी त भागेको पनि होइन। हेर्नुहोस्, पत्र दिएको सुरक्षाकर्मीले घेरा हालेर ल्याएर परिवारलाई बुझाएको, हेर्नुहोस्। अब त्यहाँ पनि चाहिँ भाषा सिर्जना गरे कि किन ऊ भागे, ऊ भागेको कारणले सबै भाग्यो भने फाइल पनि उसको मात्रै जल्यो अरूको जलेन भने आखिर उसको सबै फाइल रवि लामिछाने जीवित रहेछ, पुरो उसको सँगसँगै राखिएका हेर्नुहोस् त, त्यो सुडान घोटलादेखिका सबै फाइलहरू जलाएको छ, हेर्नुहोस्, वाइट बडीको जला छ, सुडान घोटलाको जला छ, हेर्नुहोस्, यस्तै यस्तै अस्ति फेरि यस्ता आएको थियो, ठुला ठुला सबै काण्डको चाहिँ फाइल जलेको छ। भनिसके पछाडि अब कसको इन्ट्रेस्ट कसले कसरी पुरा गरे होइन, त्यो सबै चाहिँ नेपाली जनताले बुझिसकेका छन्। अझै पनि मिडिया ट्रायल गरेर चाहिँ तपाईँको चाहिँ यिनीहरूले फेरि पनि त्यही एउटा व्यक्तिमाथि प्रहार गरिरहेका छन्। धन्न तपाईँले अहिले एउटा कुरा जुन गर्नुभयो, यो संसद विघटनका कुराहरू होइन, प्रस्तावनाका कुराहरूको सन्दर्भमा चाहिँ अब बहस चलिरहेछ। अर्को एउटा राम्रो काम चाहिँ हिजो सर्वोच्चले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ एक डन्डा चाहिँ वर्षाको देखियो कि कारवाहीको डन्डा, त्यो चाहिँ स्थानहदको सन्दर्भमा,
पासपोर्ट रोकाएर उसको
स्थानहद होइन, स्थानहदको सन्दर्भमा चाहिँ सरकारलाई नसोधिकन उपत्यका बाहिर जान नपाउने भन्ने सन्दर्भमा चाहिँ तपाईँको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकका पक्षका वकिलहरू चाहिँ तपाईँको त्यो रिट लिएर गएका थिए। तर सर्वोच्च अदालतले चाहिँ एक डन्डा वर्षाइदियो र चाहिँ अन्तरिम आदेश दिन अस्वीकार गर्यो। सरकारलाई सोधेर मात्रै तिमीहरू बाहिर जान पाउँछौ, किन भन्दा 23 र 24 गतेको घटना हुँदा तिमीहरू यो देशको प्रधानमन्त्री गृहमन्त्री थियो, भोलि अनुसन्धान गर्नुपर्ने हुनसक्छ, भोलि भाग्यो भने के हेर्ने? हेर्नु यहाँ त चाहिँ तपाईँको चाहिँ उपचारको नाममा भाग्छन्, कोही के नाममा भाग्छन्, भागिदिन्छन्। हेर्नुहोस्, यो देश त खरानी भइसक्यो होइन, बिस्तारै सोट सोट भएको थियो भने के गर्ने? त्यस कारणले गर्दाखेरि हामी अब चाहिँ तपाईँको योभन्दा बढी हुन्छ अथवा चाहिँ फलानाले यस्तो गर्दैछ के गर्ने भन्ने भन्दा पनि मेरो अब आन्दोलन गर्नेहरू सबैलाई अनुरोध छ कि देश खरानी बनाएर अब खरानीको टिकै लाएर चाहिँ त्यसमै रामरमिता गर्ने, भजन कीर्तन गाउने, बस्ने भन्दा केही भन्नु छैन, होइन भने सबै मिलेर चाहिँ बनाउनुतिर लाग्नु।
होइन, देश
अब योभन्दा बढी जलाउन बाँकी छैन।
जलाएपछि बब्लु गुप्ताहरू मन्त्री बन्छन् भने अनि अरू चाहिँ बन्न परेन भने कस्तो कुरा हो?
अब बिचरा त्यो भाइलाई पनि नभन्नु होइन, धेरै किन भन्नु पऱ्यो, त्यो भाइलाई पनि धेरै नभन्नु होइन।
आन्दोलनको अग्र मोर्चामा उनी नै हुन् अनिखेरि।
अब बिचरा बल्ल बल्ल मन्त्री भएको छन्, फेरि अस्ति के एउटा शब्द बोल्दैछन् त्यो पनि भाइरल भइरहेछ होइन। त्यस कारणले गर्दा त्यति पनि नखेद्नु, हेर्नु काम गर्छन् कि न।
ल, thank you very much sir. त्यसो भए।
धन्यवाद, नमस्कार।